नमस्कार। अष्टावक्र महागीताको 23औं श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलासम्म हामीले अष्टावक्र महागीता अन्तर्गतका श्लोक नम्बर 1 देखि श्लोक नम्बर 145 सम्मका श्लोकहरूको ओशोद्वारा दिएको प्रवचनको नेपाली भावानुवाद संक्षिप्त रूपमा सुन्यौं। सदाझैँ आजको श्रृङ्खलामा पनि अष्टावक्र महागीता अन्तर्गत रहेर श्लोक नम्बर 146 देखि श्लोक नम्बर 151 सम्म 6वटा श्लोकको ओशोद्वारा दिएको प्रवचनको नेपाली भावानुवाद संक्षिप्त सारांश रूपमा प्रस्तुत गर्नेछौँ। आउनुहोस् आजको श्रृङ्खला सुरु गरौँ।
अष्टावक्र उवाच। आचक्ष्व शृणु तात नानाशास्त्राणि अनेकश तथापि न तव स्वास्थ्यं सर्वविस्मरणादृते। भोगं कर्म समाधिं वा कुरु विघ्न तथापि ते चित्तं निरस्त सर्वाशम् अत्यर्थं रोचयिष्यति। आयासात् सकलो दुःखी नैनं जानाति कश्चन अनेन उपदेशेन धन्य प्राप्नोति निर्वृतिम्। व्यापारे खीद्यते यस्तु निमेषोन्मेषयारपि तस्य आलस्य धुरीणस्य सुखं नान्यस्य कस्यचित्। इदं कृतमिदं नेति द्वन्द्वैः मुक्तं यदा मन धर्मार्थकाममोक्षेषु निरपेक्षं तदा भवेत्। विरक्तो विषयद्वेष्टा रागी विषयलोलुप ग्रहमोक्षविहीनस्तु न विरक्तो न रागवान्।
तिमी अनेक शास्त्रहरू अनेक प्रकारले भन वा सुन, तर सबै कुरा पूर्ण रूपमा नबिर्सिएसम्म तिमीलाई न त शान्ति मिल्नेछ न त आत्मस्वास्थ्य नै प्राप्त हुनेछ। स्कुल, कलेज, विश्वविद्यालय, समाज, सभ्यता र संस्कृति सबैको जोड सिकाउनमा र संस्कार भर्नमा हुन्छ। तर धर्म त आगो हो, यसले जे सिकेको छ ती सबैलाई जलाएर भस्म पारिदिन्छ। शिक्षा र धर्मबीच एउटा मौलिक भिन्नता छ। शिक्षाले संस्कार भर्छ, धर्मले शून्य बनाउँछ। शिक्षाले स्मृति भर्छ, धर्मले स्मृतिबाट मुक्त गराउँछ। जबसम्म मनमा कुनै कुराको सम्झना बाँकी रहन्छ तबसम्म त्यो बिझाउने काँडा जस्तै हुन्छ। चित्त त्यस्तो हुनुपर्छ जसमा कुनै काँडा बाँकी नरहोस्। यसको अर्थ यो होइन कि ज्ञानी मानिसले आफ्नो घरको ठेगाना, आफ्नो नाम वा श्रीमती र छोराछोरीलाई बिर्सिन्छ। स्मृति त हुन्छ, तर त्यो यान्त्रिक मात्र हुन्छ, मालिक बन्न सक्दैन। शास्त्र पढ, सुन, तर शास्त्रलाई सत्य र आफ्नो बीचमा आउन नदेऊ। अष्टावक्रका सूत्रहरू अपूर्व र सर्वथा क्रान्तिकारी छन्। यी सूत्रहरू कति महान छन् भनेर जतिपटक दोहोऱ्याए पनि कमै हुन्छ। यसलाई 7 पटक, 70 पटक वा 770 पटक नै किन नभनियोस्, त्यो अतिशयोक्ति हुने छैन। त्यसैले यो सूत्रलाई गहिराईबाट बुझौँ। जबसम्म स्मृति मनमा डुलिरहन्छ र मनको आकाश विचारले भरिरहन्छ तबसम्म शान्ति सम्भव छैन। विचार नै अशान्ति हुन्। कसैको मनमा संसारको विचार होला, कसैको मनमा परमात्माको, यसले केही फरक पार्दैन। कसैको मनमा हिन्दू विचार होलान्, कसैको मनमा इसाई, यसले पनि तात्विक फरक पार्दैन। कसैले धम्मपद पढेको होस् वा कुरान, आकाशमा बादल छ भने सूर्य लुकिरहन्छ। जब विचारहरू मनमा सघन रूपमा घेरिन्छन् तब तपाईँ आफैलाई चिन्न सक्नुहुन्न। आफूलाई नचिनी स्वास्थ्य कहाँ पाउनु?
स्वास्थ्यको वास्तविक अर्थ नै हो जो आफैमा स्थित छ, जो आफ्नो घर आइपुगेको छ र आफ्नै केन्द्रमा रमेको छ। सोमा ठहरिनु नै स्वास्थ्य हो। अष्टावक्र भन्छन्, तब मात्र वास्तविक शान्ति मिल्छ। शान्ति त स्वास्थ्यकै छाया हो। आफ्नो केन्द्रबाट च्युत भएर कोही कहिले शान्त हुन सक्दैन। ऊ डगमगाइरहन्छ र डगमगाउनु नै अशान्ति हो। प्रत्येक विचारले तपाईँलाई आफ्नो केन्द्रबाट च्युत गराउँछ र धुरीबाट बाहिर तान्छ। यसलाई ध्यान दिएर हेर्नुहोस्। जब तपाईँ शान्त बस्नुभएको हुन्छ र मनमा कुनै विचार हुँदैन, तब तपाईँ कहाँ हुनुहुन्छ? जब कुनै विचार नै हुँदैन तब तपाईँ त्यहीँ हुनुहुन्छ जहाँ हुनुपर्ने हो, अर्थात् आफैमा। तर एउटा सानो विचार आउन साथ, मनमा तरङ्ग उठ्न साथ तपाईँ च्युत हुनुहुन्छ। मनमा भोग वा प्राप्तिको इच्छा जाग्छ र तपाईँ वैचारिक यात्रामा निस्किनुहुन्छ। मनमा गति र क्रिया उत्पन्न हुन्छ। यो ठ्याक्कै त्यस्तै हो जस्तै एउटा शान्त तालमा कसैले ढुङ्गो हानिदियोस्। अहिलेसम्म ताल शान्त थियो, तर ढुङ्गाले तरङ्ग उठायो। एउटा तरङ्गले अर्कोलाई उठाउँछ, त्यो फैलिँदै टाढाको किनारसम्म पुग्छ। एउटा सानो ढुङ्गाले विशाल तरङ्गको जाल फैलाइदिन्छ र पुराना अनेक सम्झनाहरू बिउजाइदिन्छन्। यो तरङ्ग केवल सांसारिक कुराले मात्र उठ्छ भन्ने होइन। कहिले मुक्ति मिल्ला, कहिले सिद्धि पाइएला भन्ने तृष्णाले दौड सुरु गराउँछ र दौड सुरु हुनासाथ तपाईँ आफ्नो केन्द्रबाट च्युत हुनुहुन्छ। मनमा विचार तरङ्गित हुने बित्तिकै तपाईँ आफ्नो दूरीमा रहन सक्नुहुन्न। विचार जति प्रबल हुन्छ तपाईँ आफ्नो स्वभावबाट उति नै टाढा पुग्नुहुन्छ। त्यसैले निर्विचार चित्तमा मात्र मानिस स्वस्थ हुन्छ। निर्विचार हुनु नै ध्यान हो, समाधि हो र मोक्षको अवस्था हो, किनभने त्यहाँ आफैमा विश्राम मिल्छ। कतै आउने जाने क्रम रहँदैन। अष्टावक्र भन्छन्, आत्मा न त कतै जान्छ न आउँछ। आउने जाने त केवल मन हो। यदि तपाईँ मनसँग आफ्नो सम्बन्ध जोड्नुहुन्छ भने तपाईँ भित्र पनि आउने जाने भ्रान्ति उत्पन्न हुन्छ। शरीर र आत्मा त त्यहीँ स्थिर छन् जहाँ थिए, मन त डगमगायो र मनसँग लगाव हुनासाथ नहिँडिकनै ठुलो यात्रा भइदिन्छ। वास्तवमा कोही पनि आफ्नो स्वभावबाट कतै गएकै छैन। हामीले अशान्त हुने सपना मात्र देखेका हौँ। हामी साँच्चीकै अशान्त भएका होइनौँ। अशान्त हुनु हाम्रो स्वभाव नै होइन, शान्ति हाम्रो स्वभाव हो। तर हामी अशान्तिका सपना देख्न सक्छौँ, त्यस्ता धारणा र पागलपन जन्माउन सक्छौँ अनि एउटा पागलपनको पछि अर्को पागलपनको लस्कर लाग्छ। शास्त्र भन्ने र सुन्नेले के हुन्छ? नयाँ नयाँ विचार, नयाँ नयाँ तरङ्ग र नयाँ भावहरू उठ्छन्। तिनलाई प्राप्त गर्ने आकांक्षा, जिज्ञासा र स्वर्ग वा मोक्षको नयाँ कल्पना सजीव बन्छ। यसले दौड जन्माउँछ, तर सत्य त्यही छ, त्यहाँ कतै टाढा छैन। यसैले कतै जाने कुरै छैन। जब तपाईँ कतै जानुहुन्न तब मात्र तपाईँ सत्यमा हुनुहुन्छ। अष्टावक्र जोड दिन्छन्, सबै कुराको विस्मरण बिना शान्ति छैन। स्मरणले होइन, विस्मरणले शान्ति मिल्छ। जे जान्नुपर्ने हो त्यो सबै कुरा बिर्सिदिएपछि मात्र जानिन्छ। सङ्ग्रह गर्नेले सत्यलाई जान्दैन, बरु अहङ्कार र विचारलाई बिर्सिनेले जान्छ। जब तपाईँ यस्तो विस्मरणको अवस्थामा हुनुहुन्छ जहाँ कुनै विचार नै छैन, तपाईँ पूर्ण रूपमा लीन र शून्य हुनुहुन्छ। ठिक त्यही क्षण प्रकाशको एउटा किरण झर्न थाल्छ। उदाहरणका लागि यदि कोही मानिस रातमा सुत्न चाहन्छ र सुत्नका लागि धेरै बल गर्छ भने उसको त्यो प्रयास नै निन्द्राको बाधक बन्छ। उसले जति धेरै कसरत गर्छ उति नै निन्द्रा टाढा भाग्छ, किनभने निन्द्राका लागि त सबै प्रयासहरू छोडेर विश्राममा बस्नुपर्छ, तब मात्र निन्द्रा आउँछ। निन्द्रा ल्याउने चेष्टा आफैमा एउटा अशान्ति हो। जसलाई निन्द्रा लाग्दैन उनीहरूको मुख्य समस्या नै यही हो कि उनीहरू सुत्नका लागि धेरै कोसिस गर्छन्, मन्त्र पढ्छन्, अनेक उपाय गर्छन्, तर जति उपाय गर्छन् उति नै बिउजिन्छन्, किनभने ती प्रत्येक उपायले चेतनालाई जगाइराख्छ। चेष्टा त श्रम हो, अनि श्रमले कसरी विश्राम दिन्छ? दिनभरिको शारीरिक थकावटले गर्दा राति गहिरो निन्द्रा पर्छ, तर जसले दिनभरि आराम कुर्सीमा बसेर केवल आराम मात्र गरेको छ उसलाई राति निन्द्रा पर्दैन। यदि जीवन केवल ओभानो तर्कले मात्र चल्ने भए दिनभर निन्द्राको अभ्यास गर्नेलाई राति झन् गहिरो निन्द्रा पर्नुपर्ने थियो। तर जीवन गणित होइन, यो विरोधाभासपूर्ण छ। दिनभर माटो खन्ने वा ढुङ्गा फुटाउने मजदुर राति घुरेर सुत्छ, तर दिनभर आराम गर्ने व्यक्ति रातभर छटपटाइरहन्छ। यसको सिधा अर्थ हो, जसले दिनभर आराम गरेन उसले शरीरमा विश्रामको आवश्यकता पैदा गर्यो, र जसले दिनभर आराम गर्यो उसलाई थप आरामको आवश्यकता नै रहेन। त्यसैले यदि आत्मस्मरण ल्याउनु छ भने आफैलाई सम्झिने कृत्रिम प्रयास नगर, नत्र भ्रम र अहङ्कार मात्र बलियो हुनेछ। तिमी बरु विस्मरण गर। कीर्तनमा, नृत्यमा, गीत र सङ्गीतमा यसरी डुब कि तिमी को हौ, तिम्रो नाम ठेगाना के हो, तिमी पण्डित हौ वा अपण्डित, पापी हौ वा पुण्यात्मा, सबै बिर्स्यौ। अचानक तिमीले पाउनेछौ कि त्यही शून्यभित्र एउटा नयाँ प्रकाश उदय हुँदैछ, बादल छटिएका छन् र सूर्य प्रकट भएको छ। विस्मरणको प्रक्रियाबाट नै वास्तविक आत्मस्मरण हुन्छ। ज्ञानको रहस्य पनि यही हो। त्यसैले धर्ममा सस्तो तर्क नखोज, नत्र सत्य छुट्नेछ।
अष्टावक्र भन्छन्, ज्ञान त मानिसको आफ्नै स्वभाव हो, यसलाई शास्त्रमा तिमी किन खोज्छौ? शास्त्रबाट केही सिक्न खोज्यौ भने स्मृतिका थप तहहरू मात्र थपिनेछन् र त्यसको मुनि तिम्रो स्वाभाविक आत्मज्ञान थिचिनेछ। त्यसैले बाहिरबाट ज्ञान थुपार्ने होइन, भित्री स्वभावलाई प्रकट हुन दिनुपर्छ। हामी जसलाई सामान्य ज्ञान भन्छौँ त्यो बाहिरबाट आउँछ। जब तिमी अष्टावक्र गीता पढ्छौ त्यो पनि बाहिरबाटै आएको, त्यो तिम्रो स्वभाव होइन, सङ्ग्रह मात्र हो। जब यस्तो बाहिरी सङ्ग्रह धेरै हुन्छ तब यसले भित्री ज्ञानको झरनालाई थुनिदिन्छ। यो ठ्याक्कै इनार खने जस्तै हो। इनार खन्दा पानी कतै बाहिरबाट ल्याउनु पर्दैन, पानी त जमिन मुनि पहिलेदेखि नै बगिरहेको हुन्छ। हामी त केवल बीचमा रहेको माटोको तह मात्र हटाइदिन्छौँ र पानी स्वतः प्रकट हुन्छ। हाम्रो भित्र पनि ज्ञानको झरना पहिलेदेखि नै छ, तर बीचमा शास्त्र, सिद्धान्त र मान्यताका ठूला ठूला माटोका तहहरू जम्मा भएका छन्। बिना अनुभूति जे जति सुनेर जम्मा गरेका छौ ती सबैलाई बिर्सिदेऊ। जबसम्म तिमी सबै कुरा बिर्सिँदैनौ तबसम्म स्वास्थ्य प्राप्त हुन सक्दैन। तर हामीलाई शब्द र तिनको मिठासमा ठूलो भरोसा छ। शब्दमा तर्क लुकेको हुन्छ जसले हाम्रो मनलाई तृप्ति दिन्छ। अन्धकारमा भड्किरहेको बेला तर्कले एउटा सानो सहारा दिए जस्तो लाग्छ र हामी त्यसैको पछि लाग्छौँ। अझ छापिएका शब्दप्रति त हाम्रो अन्धो आग्रह छ। हरेक सम्प्रदायलाई लाग्छ कि उनीहरूकै भाषा ईश्वरको भाषा, तर परमात्माको कुनै भाषा शब्द हुँदैन, यो मौन हुन्छ। त्यसैले परमात्माले कुनै शास्त्र रचेको हुँदैन, यी सबै मानिसले नै रचेका हुन्। मानिसहरूले आफ्ना शास्त्रलाई अकाट्य र ईश्वर प्रदत्त साबित गर्न अनेक दाबी गर्छन् ताकि मानिसहरूले आँखा चिम्लेर भरोसा गरून्। अनि त्यही दाबीका कारण एउटा शास्त्रले अर्को शास्त्रको खण्डन गर्छ, जसले गर्दा संसारमा झगडा, सम्प्रदाय विभाजन, हिंसा मात्र जन्मिन्छ, तर सत्य कहिले जन्मिँदैन। परमात्माको भाषा मौन हुनुको अर्थ शब्दहरू शैतानका हुन् भन्ने होइन। यसको अर्थ यति मात्र हो कि सत्यको अनुभव पूर्ण मौनतामा मात्र हुन्छ। जब मानिसले त्यो अनुभवलाई व्यक्त गर्न खोज्छ उसले शब्दको सहारा लिनै पर्छ र शब्दमा ढाल्ने बित्तिकै त्यसको जीवन्तता धेरै हदसम्म नष्ट हुन्छ। हामी यसलाई यसरी सम्झौँ, तपाईँ समुद्रको किनारमा जानुभयो, त्यहाँ उदाउँदै गरेको सूर्य, पानीका तरङ्ग, हावाको चिसोपन र चराहरूको मधुर गीतले तपाईँ आनन्दित हुनुभयो। तर घर फर्केर आफ्ना परिवारलाई त्यो अद्भुत दृश्य सुनाउन तपाईँले एउटा कागजमा सूर्य, छाल र रुखहरूको चित्र कोर्नुभयो। के त्यो मृत चित्रले तपाईँको त्यो जीवन्त अनुभवलाई हुबहु व्यक्त गर्न सक्छ? अनुभव त कागजमा उत्रिन साथ मृत भयो। समुद्रको ताजा हावा, सूर्यको किरणलाई सन्दुकमा ताला लगाएर घर ल्याउन सकिँदैन। घर ल्याएर खोल्दा सन्दुक खाली नै भेटिन्छ। हामी क्यामेराबाट रङ्गीन फोटो खिचेर ल्याउन त सक्छौँ, तर त्यो फोटो सधैँ मृत नै रहन्छ। जे जीवित थियो त्यसलाई सुकाएर एउटा स्थिर फोटो बनाइयो। शब्द र सत्यको सम्बन्ध पनि ठ्याक्कै त्यस्तै हो। जसरी पानीमा हाल्दा सोझो डन्डी पनि बाङ्गो देखिन्छ, त्यसै गरी सत्यलाई जब शब्द र भाषाको माध्यममा हालिन्छ त्यो बाङ्गो भइदिन्छ। अनि त्यो सत्य नरहेर हिन्दू, मुसलमान, इसाई वा जैन सिद्धान्त वा सम्प्रदाय बन्न पुग्छ। अनि जब तिमी यसैलाई कण्ठ गरेर बस्छौ त्यो आत्मिक मार्गको अवरोध बन्छ। शब्द पनि परमात्माकै हुन्, किनकि यो संसारमा जे छ सबैको उही हो। तर शब्दको माध्यमबाट परमात्मालाई समात्न खोज्नु परछाई समात्नु जस्तै हो। बाटोमा हिँड्दा बन्ने छाया आफ्नै भए पनि छाया समातेर मानिस समातिँदैन, तर मानिसलाई समात्यो भने छाया स्वत आफ्नो नियन्त्रणमा आउँछ। यदि जीवनको त्यो निशब्द र मौन स्वरूपलाई समात्न सकियो भने संसारका सबै शब्द र शास्त्रहरू स्वत बुझिन्छन् र ती सत्य सिद्ध हुन्छन्। तर शास्त्र मात्र समातेर बस्नेले मूल सत्यलाई कहिल्यै समात्न सक्दैन। जुन महामुनिहरूले शास्त्र रचना गरे उनीहरूको उद्देश्य तपाईँलाई ती शब्द कण्ठ गराएर केवल बौद्धिक रूपमा ज्ञानी बनाउनु थिएन। उनीहरूको चाहना त के थियो भने जब तपाईँले आत्मिक सत्यको स्वाद मिल्नेछ तब यी शास्त्रहरूले तपाईँका लागि प्रमाणको काम गरून्। आध्यात्मिक यात्रामा तपाईँ आफूलाई एक्लो महसुस नगर्नुहोस्। मनमा यस्तो त्रास वा संशय पैदा नहोस् कि यो मलाई के भइरहेको छ। यस्तो अनुभव पहिले कसैलाई भएको थियो कि थिएन? मैले जे देख्दैछु त्यो मेरो मनको भ्रम वा कल्पनाको जाल त होइन, अथवा म सही मार्गमा छु कि भड्किएँ? यस्तो अवस्थामा शास्त्रहरू तपाईँका सच्चा गवाही बन्छन्। जब तपाईँ आत्मिक अनुभवको गहिराईमा ओर्लिनुहुन्छ तब शास्त्रले तपाईँलाई ढाडस दिन्छन्, हिम्मत बढाउँछन् र भन्छन्, तिमी एकदम सही बाटोमा छौ, शाश्वत सत्य यही हो, युगौँदेखि यस्तै हुँदै आएको छ, तिमी निष्फिक्री भई अगाडि बढ। जसरी तपाईँ सत्यको नजिक हुनुहुन्छ शब्दहरूमा पनि त्यही परम चेतनाको छाया मुस्कुराउन थाल्छ। त्यसैले केवल बाहिरी चित्र वा शब्दबाट मूल सत्य पत्ता लगाउन सम्भव छैन। हो, यदि वास्तविक सत्य थाहा छ भने शब्दहरूमा त्यसको झलक अवश्य पहिल्याउन सकिन्छ। असली तत्त्व थाहा भएपछि छायाको पहिचान स्वत हुन्छ। अष्टावक्रको यस सूत्रको मर्म नै यही हो। तपाईँ शब्दहरूको जङ्गलमा नभड्किनुहोस्, निशब्दको मौनतालाई खोज्नुहोस् र यदि त्यो परम मौनलाई पाउनु छ भने शास्त्र, सिद्धान्त र दर्शनका वैचारिक भारीहरूलाई विस्मरण गरिदिनुहोस्। हे विज्ञ, तिमी चाहे भोग, कर्म अथवा समाधि नै किन नसाध, तैपनि तिम्रो चित्त त्यस परम स्वभावका निम्ति सधैँ लालायित रहिरहनेछ जहाँ संसारका सबै आशाहरू पूर्ण रूपमा लय हुन्छन्। यो सूत्र अत्यन्तै गहिरो र बहुमूल्य छ। अष्टावक्र भन्छन्, तिमी शास्त्र पढेर जतिसुकै ठुलो महाज्ञानी वा विज्ञ बन, बाहिरी संसारका सबै भोग वा कर्म पुरा गर, यहाँसम्म कि शास्त्रीय विधिको आधारमा समाधि नै किन नसाध, तैपनि तिम्रो भित्र आत्मस्वास्थ्य र वास्तविक शान्ति पाउने आकांक्षा कहिले मर्दैन। आफैमा स्थित हुने प्यास भित्राभित्रै जलिरहन्छ, किनभने बाहिरी विधिको सहाराले वा जबरजस्ती मन र शरीरलाई बाँधेर अनुशासनको नाममा चुप गराएर तिमी बुद्ध जस्तै आसनमा त बस्न सक्लाौ, तर त्यसरी कृत्रिम रूपमा थपारिएको शान्तिले तिमीलाई भित्री रूपमा स्वस्थ बनाउन सक्दैन। चाहे तिमी सांसारिक भोग गर वा आध्यात्मिक कर्म अर्थात् शास्त्रकै आधारमा समाधि साध्यौ भने पनि तिम्रो भित्री चेतनाले सधैँ भनिरहनेछ, अझै मूल सत्यसँग मिलन हुन सकेको छैन, कतै न कतै केही छुटेको छ, भित्र अझै शून्यता र रिक्तता बाँकी नै छ। यो ठ्याक्कै त्यस्तै हो जस्तै गर्मी महिनाको खडेरीमा खोलाको पानी सुक्छ र केवल बालुवाको सुक्खा बगर मात्र बाँकी रहन्छ। तर वर्षायाम सुरु हुनासाथ खोलामा फेरि बाढी आउँछ। गर्मीमा सुकेको बगर देखेर खोला सधैँका लागि मेटियो भन्नु मूर्खता हो। खोला त त्यहीँ छ, केवल पानी सुकेको मात्र हो। हाम्रा धेरैजसो साधु सन्यासीहरू यही डरका कारण खानपिनमा कडा नियम बनाउँछन्। यो खानुहुन्छ, यो खानु हुँदैन भन्दै सुक्खा र अल्प भोजन गर्छन् ताकि शरीरमा ऊर्जा नै पैदा नहोस्। किनभने ऊर्जा पैदा भएपछि प्राकृतिक नियम अनुसार वासना जाग्छ भन्ने भय उनीहरूलाई हुन्छ। त्यसैले सन्यासीहरू समाजबाट भाग्छन्, लुकेर बस्छन्। यो डर, यो त्रास, भोजनको कमी र समाजबाट भाग्ने प्रवृत्तिले वासनाको खोलालाई केही समयका लागि सुकाउन त सक्छ, तर समूल नष्ट गर्न सक्छ। जहाँ सत्यको बोध हुँदैन त्यहाँ सधैँ भय बाँकी रहन्छ। ध्यान र समाधिको मामिलामा पनि यही नियम लागू हुन्छ। अष्टावक्र भन्छन्, तिमी चाहे जस्तै समाधि साध, तर यदि त्यो बाहिरी उपायबाट मात्र गरिएको हो भने त्यसले मुक्ति दिँदैन। समाधि साध्ने अनेकौं प्राविधिक उपायहरू छन्, जस्तै प्राणायामको माध्यमबाट श्वासलाई नियन्त्रण गर्ने र रोक्ने। श्वास रोकिएपछि विचार पनि केही समयका लागि रोकिन्छन्, किनकि श्वास बिना विचारको गति सम्भव छैन। तर यो पनि एउटा कृत्रिम उपाय मात्र हो। तपाईँ जबसम्म श्वास रोक्नुहुन्छ विचार रोकिन्छन्, तर शरीर र मन मुर्दा जस्तै शान्त देखिन्छन्। तर तपाईँ कतिन्जेल श्वास रोकेर बस्न सक्नुहुन्छ? श्वास फेरि फर्किन्छ, तपाईँले श्वास लिनै पर्छ। श्वास लिने बित्तिकै श्वासको गति सुरु हुन्छ। पुराना सबै विचारहरू फेरि पुनर्जीवित भइहाल्छन्। त्यसैले मानिसहरू श्वास लिनबाट समेत डराउन थाल्छन्। यो सत्य हो कि यस्तो अभ्यासबाट एक प्रकारको सन्नाटा र शान्ति त मिल्छ, तर यो शान्ति जीवन्त चेतनाको नभई जडता र अज्ञानताको मात्र हुन्छ। यसै कारणले गर्दा जसले सत्यको मर्म बुझेका छन् उनीहरूले समाधिका दुई रूप बुझाएका छन्। एउटा रूपलाई जड समाधि भनिन्छ। जड समाधिको वास्तविक अर्थ केवल जडता हो, तर त्यो जडता बाहिरबाट हेर्दा समाधि जस्तै भ्रमपूर्ण देखिन्छ। तपाईँले याद गर्नुभएको होला, मूर्ख मानिस कहिले चिन्तित हुँदैन। चिन्ता गर्नको लागि पनि टाउकोमा अलिकति बुद्धि त चाहियो नि। यदि कोही पूर्ण रूपमा मूर्ख छ भने उसको जीवनमा चिन्ताको कुनै प्रश्न नै उठ्दैन। त्यसैले ऊ शान्तसँग बसिरहन्छ। संसारमा जेसुकै भइरहोस् उसलाई कुनै चासो हुँदैन। तर मूर्खता वा जडता कहिले समाधि हुन सक्दैन। तपाईँले धेरै साधु सन्यासीहरूको आँखामा चैतन्यको प्रकाश वा तेज भेट्नुहुन्न। उनीहरूका आँखामा एउटा जडता, अल्छीपन र उदासी मात्र देखिन्छ। उनीहरूले कृत्रिम उपायद्वारा जीवनको ऊर्जालाई क्षीण बनाइदिएका छन्। श्वासको गतिलाई एकदम कम गराएका छन् र त्यसलाई जबरजस्ती नियन्त्रणमा राखेका छन्। शरीरका यस्ता धेरै आसनहरू छन् जसलाई ठिकसँग साध्यो भने विचारको गति स्वतः सुस्त हुन्छ। तपाईँले याद गर्नुभएको होला, जब मानिस कुनै कुरामा अल्झिन्छ उसले अन्जानमै टाउको कन्याउन थाल्छ। एउटा विशेष शारीरिक मुद्राले भित्री चिन्तालाई प्रकट गर्छ। तपाईँले यो पनि देख्नुभएको होला, मानिस चिन्तित हुँदा चुरोट पिउन थाल्छ। धुवाँ बाहिर गर्दा उसलाई अलिकति राहत मिले जस्तो महसुस हुन्छ। यो केवल एउटा पुरानो बानी र मानसिक सम्बन्ध मात्र हो, जसले गर्दा मन केही समयका लागि चिन्ताबाट हटेर अर्कै कुरामा अल्झिन्छ। यदि कुनै चिन्तित मानिसलाई चुरोट पिउन छोडिदेऊ भन्यो भने ऊ ठुलो छटपटीमा पर्छ, किनभने चुरोट छोड्न त उसले छोड्ला, तर जब चिन्ताले सताउँछ तब मनलाई कहाँ अल्झाउने भन्ने सङ्कट उसमा फेरि पैदा हुन्छ। वास्तवमा शरीर र मन एक अर्कासँग गहिरो रूपमा जोडिएका हुन्छन्। यसैले योगमा धेरै किसिमका शारीरिक प्रक्रिया र आसनहरूको खोजी गरिएको, जसको माध्यमबाट मनमा विचारको सङ्ख्या कम गर्न सकियोस्। यसलाई यसरी हेर्नुहोस्, यदि तपाईँ ओछ्यानमा उत्तानो परेर वा ढल्केर किताब पढ्नुहुन्छ भने पढेको कुरा दिमागमा धेरै बस्दैन, किनभने त्यसरी सुत्दा मस्तिष्कमा रगतको बहाव तीव्र हुन्छ, जसले गर्दा बढ्ने स्मृतिहरू तुरुन्तै मेटिन्छन्। त्यसैले सुतेर पढ्ने बानी भएकाहरूले पढेको कुरा चाँडै बिर्सिन्छन्। तर यदि तपाईँ सिधा बसेर पढ्नुहुन्छ भने धेरै याद रहन्छ।
अझ मेरुदण्डलाई एकदम सिधा राख्नुभयो भने स्मरण शक्ति निकै तीव्र हुन्छ। कुनै महत्त्वपूर्ण कुरा भइरहेको छ भने तपाईँ चनाखो भएर मेरुदण्ड सिधा गरेर सुन्नुहुन्छ, तर कुनै साधारण र महत्त्वहीन कुरा छ भने तपाईँ कुर्सीमा जिउ ढल्काएर बस्नुहुन्छ। यसको अर्थ शरीरको विशेष अवस्थाले मनको विशेष अवस्थालाई सिर्जना गर्छ। यही रहस्यलाई बुझेर योगले पद्मासन जस्ता ठूला प्रक्रियाहरू पत्ता लगायो। पद्मासनमा बस्दा शरीरको विद्युतीय ऊर्जा वर्तुलाकार रूपमा घुम्न थाल्छ। मेरुदण्ड सिधा हुन्छ। मेरुदण्ड सिधा हुँदा शरीरमा पृथ्वीको गुरुत्वाकर्षणको प्रभाव कम पर्छ। श्वास शान्त र ढिलो भएपछि विचारहरू स्वत क्षीण हुँदै जान्छन्। जब आँखाको दृष्टि नाकको टुप्पामा अथवा नासाग्रमा केन्द्रित हुन्छ, तब वरपरका दृश्यहरूले मनलाई विचलित पार्न सक्दैनन्। छेउबाट कोही आएको वा गएको पनि थाहा हुँदैन। यदि यस्तो अवस्थाको निरन्तर अभ्यास गरियो भने बिस्तारै एक प्रकारको जड समाधि उत्पन्न हुन्छ। यो भनेको शरीरको कसरतद्वारा मनलाई जबरजस्ती आफ्नो कब्जामा लिनु र बाहिरबाट भित्रलाई थिच्नु मात्र हो। अष्टावक्र यसलाई जोड दिएर भन्छन्, यो साँचो समाधि होइन, यो त केवल मानव चेष्टा र प्रयासले कृत्रिम रूपमा पैदा गरेको समाधि मात्र हो। त्यसैले यस्तो समाधि पनि वास्तवमा एउटा सूक्ष्म वासना वा इच्छा मात्र हो, जसलाई जबरजस्ती साध्ने कोसिस गरियो। चेष्टा र अहमबाट जन्मिएको यो अवस्था वास्तविक होइन। यसले जीवनको मूल समस्याको समाधान गर्न सक्दैन। अब यसपछिको अर्को सूत्र सुनौँ, जुन झन अद्भुत र क्रान्तिकारी छ। मानिसहरू आफ्नै प्रयास र चेष्टाका कारण दुखी छन्, तर यो रहस्य कसैले बुझ्दैनन्। यही उपदेशलाई आत्मसात गरेर भाग्यमानीहरू मात्र निर्वाण प्राप्त गर्छन्। अष्टावक्र भन्छन्, तिमी आफ्नो अहङ्कार र चेष्टाकै कारण दुखी छौ, त्यसैले तिमीले गर्ने प्रयासबाट तिमी कहिले साँचो सुखी हुन सक्दैनौ। तिम्रो चेष्टा भनेकै तिम्रो अहङ्कार हो। तिम्रो चेष्टा भनेको तिम्रो यो अहमको दाबी हो कि म यो गरेर देखाइदिन्छु, अथाह धन कमाउँछु, उच्च पद पाउँछु, समाधि साध्छु र परमात्मालाई पनि आफ्नो मुठीमा पारेर छाड्छु। तिम्रो प्रयास त वास्तवमा तिम्रो अहङ्कारको यो घोषणा हो कि म नै कर्ता हुँ। प्रयास र कसरतबाट नै दुःख पैदा भइरहेको छ। यो रहस्य संसारमा निकै कमैले मात्र बुझ्छन्, किनभने निर्वाण र परम शान्ति उसैको पोल्टामा पर्छ। त्यसपछि उसलाई मुक्तिबाट कसैले रोक्न सक्दैन। यो गहिरो सत्यको मर्मलाई बुझौँ। निर्वाणको वास्तविक अर्थ हो सहज समाधि। सहज समाधि भनेको त्यो अवस्था हो जुन आफै उत्पन्न हुन्छ, तपाईँले बल प्रयोग गरेर लगाएको होइन, जुन परमात्माको अनुग्रह र प्रसाद रूपमा मिल्छ र तपाईँको व्यक्तिगत प्रयासले होइन। तपाईँले आफ्नो प्रयासले जे जति कुरा कमाउनुहुन्छ ती सबै तपाईँको अहङ्कारभन्दा साना हुन्छ। कुनै पनि कृत्य वा सिर्जना त्यसको कर्ताभन्दा ठुलो हुन सक्दैन। यदि तपाईँले एउटा कविता लेख्नुभयो भने पनि त्यो कविता कविभन्दा ठुलो हुन सक्दैन। तपाईँले बनाएको सुन्दर चित्र चित्रकारभन्दा ठुलो हुन सक्दैन। तपाईँले गरेको नृत्य तपाईँको आफ्नै शारीरिक सीमाभन्दा ठुलो हुन सक्दैन। त्यसैले तपाईँको आफ्नै चेष्टाले साधेको समाधि तपाईँको अहङ्कारभन्दा सानो हुनेछ, त्यो विराट हुनै सक्दैन। तपाईँ आफै सीमित हुनुहुन्छ भने तपाईँको प्रयासले बनेको समाधि झन् सीमित हुनेछ। यदि त्यो विराट र अनन्त चेतनालाई जीवनमा आमन्त्रण गर्नु छ भने यहाँ प्रयासको होइन, पूर्ण समर्पणको आवश्यकता पर्छ। त्यहाँ आफ्नो अहमलाई त्यो अनन्तको चरणमा सुम्पिनु आवश्यक हुन्छ। तिम्रो कृत्रिम चेष्टाले तिमीलाई केवल मानसिक तनाव र अशान्ति मात्र दिन्छ। त्यसैले जे छ त्यसलाई जस्ताको त्यस्तै पूर्ण रूपमा स्वीकार गर। यो समग्र अस्तित्व र जीवनको प्रवाहसँग लडाइँ नगर, बरु यसैको शाश्वत धारमा बग्न थाल। नदीले तिमीलाई जता लैजान्छ त्यतै समाहित हौ। नदीको विपरीत दिशामा पौडिने व्यर्थ कोसिस नगर। अस्तित्वको विपरीत जाने चेष्टामा नै अशान्ति र पीडा जन्मिन्छ। त्यही अनावश्यक सङ्घर्षका कारण तिमी थाक्छौ, पराजित हुन्छौ, मनमा सन्ताप र दुःख भरिन्छ। सबै मानिस आफ्नै प्रयास र अहङ्कारका कारण दुखी छन्। यो सुन्दा निकै अनौठो लाग्छ। तपाईँ सोच्नुहुन्छ हामीले पर्याप्त प्रयास नगरेका कारण दुखी भएका हौँ, चेष्टा पुगेन, नत्र त हामी अवश्य सफल हुन्थ्यौँ। किनभने संसारले सिकाउँछ जसले बढी कसरत गर्छ उनी सफल हुन्छ। तर अष्टावक्र भन्छन् प्रयासका कारण नै दुःख पैदा भइरहेको छ। तिमी जति दौडियौ सत्यभन्दा उति नै टाढा भड्कियौ। तिमी एकपटक शान्त भएर रोकिएर हेर त, गन्तव्य त तिम्रै भित्र उपस्थित छ। ओ अष्टावक्र भन्छन्, जो मानिस आफ्नो आँखाको पलक झपकाउँदा समेत सोध्छ कि यो गर्ने म को हुँ, जसले यति सानो कुरामा पनि मैले गरेको हुँ भन्ने कर्तापनको भाव लिँदैन र सबै कुरा परमात्माकै इच्छामा छोडिदिन्छ कि उहाँकै मर्जी भए आँखा खुल्छ, उहाँकै मर्जी भए बन्द हुन्छ, जसले आफ्नो सम्पूर्ण कर्तृत्व भाव पूर्ण रूपमा अस्तित्वमा विसर्जन गरिदिन्छ, साँचो आत्मिक सुख केवल उसैको जीवनमा मात्र सम्भव छ। यहाँ अष्टावक्रले भनेको आलस्य साधारण अल्छीपन होइन, यो त अहङ्कारको पूर्ण निष्क्रियता र परम विश्रामको अवस्था हो। अष्टावक्र भन्छन्, जो आँखा खोल्ने र बन्द गर्ने जस्तो अनैच्छिक क्रियामा पनि अहङ्कारको संशय राख्दैन कि म कर्ता हुँ। तपाईँ आफै थोरै ध्यान दिएर हेर्नुहोस्, के तपाईँले बल गरेर आँखा झप्काउनुहुन्छ? के यो तपाईँको प्रयासले हुने कृत्य हो? आँखा त आफै झप्किरहन्छ।
यदि दिनभरमा करोडौं पटक झप्किने यो प्रक्रिया तपाईँ आफैले बल गरेर गर्नु परेको भए तपाईँ दिनको अन्त्यमा पुरै गलिसक्नुहुने थियो। यो त प्राकृतिक रूपमा आफै भइरहेको छ। यदि एउटा सानो झिँगा अचानक तपाईँको आँखातिर उडेर आयो भने तपाईँले सोचेर आँखा बन्द गर्नुहुन्न, आँखा आफै झट्ट बन्द हुन्छ। किनभने यदि तपाईँले सोचेर निर्णय गरेर आँखा बन्द गर्न थाल्नुभयो भने निकै ढिला हुन सक्छ र आँखा झिँगामा ठोकिसकेको हुन्छ। यसलाई वैज्ञानिकहरू रिफ्लेक्स एक्सन अर्थात् प्रतिक्षेपी क्रिया भन्छन्, जुन स्वत हुन्छ, तपाईँले गर्नुहुन्न। र धार्मिक चेतना भएकाहरू यसलाई भन्छन् यो सबै परमात्माको व्यवस्थाले भइरहेको छ। तपाईँ थोरै गहिराइमा गएर हेर्नुहोस्, यी विराट हातहरूलाई ठम्म्याउने कोसिस गर्नुहोस्। एउटा परम शक्ति तपाईँको पछाडि दह्रो गरी उभिएको छ। तपाईँ त बिना कारण चिन्तित र दुखी भइरहनु भएको छ। तपाईँको अवस्था ठ्याक्कै त्यस्तै छ जस्तै एउटा सानो बच्चा आफ्नो बलियो बुबाको औँला समातेर मेलामा जाँदैछ र बाटोमा व्यर्थै रोइरहेको छ। त्यसलाई डराउनु पर्ने कुनै आवश्यकता नै छैन। जब बुबा साथमा हुनुहुन्छ भने दुखी हुनुको के औचित्य? नास्तिक मानिस सधैँ अशान्त रहन्छ, किनभने उसको दृष्टिमा केही परमात्मा नै छैन। तपाईँ नास्तिकको पीडा र छटपटीलाई बुझ्नुहोस्। उसको मानसिक तपस्या निकै कष्टकर छ। ऊ जिउँदै नरक भोगिरहेको हुन्छ, किनभने उसलाई लाग्छ यहाँ मेरो भन्नु केही छैन, मैले एक्लै यो विराट संसारको बोझ सम्हाल्नुपर्छ। अस्तित्वको यो महाजाल यति विशाल छ कि त्यसमा ऊ आफूलाई असहाय र एक्लो पाउँछ। उसलाई चारैतिर सङ्घर्ष, व्यवधान र अल्झनहरू मात्र देखिन्छन्, तर कुनै पनि समस्या सुल्झेको महसुस हुँदैन। अस्तित्वको यो लीला यति अगाध छ कि हाम्रो सानो बुद्धिले मात्र यो कसरी सुल्झन सकोस्। यसको विपरीत आस्तिक मानिस निकै भाग्यमानी र ढुक्क हुन्छ र परमात्मासँग भन्छ, हे प्रभु, यो सृष्टि तिमीले नै बनायो, तिमी नै यसको मर्म जान र तिमी नै यसलाई चलाऊ। तिमीले मलाई यो संसारमा पठायौ र तिम्रो इच्छा चल्दासम्म राखेर एक दिन तिमीले नै मलाई फिर्ता बोलाउनेछौ। मेरो प्रत्येक श्वास र हृदयको ढुकढुकीमा तिमी नै छौ। यस्तो अवस्थामा म किन व्यर्थै चिन्ता गरौँ? जो मानिस आँखा खोल्ने र चिम्लिने जस्तो सामान्य क्रियामा पनि आफ्नो कर्तापन देख्दैन, त्यस्ता परम निश्चलको जीवनमा मात्र साँचो सुख छ। यहाँ आलस्यको वास्तविक अर्थलाई गहिराईबाट बुझ्नुपर्छ। यहाँ तपाईँ हाम्रो साधारण अल्छीपनको कुरा गरिएको होइन। हामी त आफ्नो अल्छीपनमा केवल कामबाट यी चिज चोर्छौँ, त्यहाँ समर्पणको भाव हुँदैन। हाम्रो बाहिरी अल्छीपनमा पनि भित्र कर्तापन र अहङ्कार जीवितै रहन्छ। यसैले अष्टावक्रले यहाँ शिरोमणि शब्दको प्रयोग गर्नुभएको छ। अल्छीहरूमध्ये पनि शिरोमणि वा सर्वश्रेष्ठ त्यो हो जसले केवल बाहिरी कर्म मात्र छोडेन, बरु आफ्नो भित्री कर्ता भाव, मैले गरेको हुँ भन्ने अहमलाई नै पूर्ण रूपमा विसर्जन गरिदियो। यदि कसैले केवल काम मात्र छोडेर बस्छ भने ऊ साधारण अल्छी हो, शिरोमणि होइन। काम छोडेर बस्ने मानिसहरू त संसारमा धेरै भेटिन्छन्। वास्तवमा सत्य त यो हो कि बाहिरी काम नगर्ने मानिसहरू सक्रिय रूपमा काम गर्ने मानिसहरूभन्दा धेरै चिन्तित रहन्छन्, किनभने काम गर्ने मानिस त आफ्नो धुनमा व्यस्त रहन्छ, उसलाई चिन्ता गर्ने फुर्सद नै कहाँ हुन्छ र। तर अल्छी मानिस त खाली बस्छ, उसँग कुनै रचनात्मक काम हुँदैन, त्यसैले उसको दिमाग चिन्ताको कारखाना बन्न पुग्छ। त्यसैले अल्छी शिरोमणिको वास्तविक अर्थ हो त्यस्तो प्रबुद्ध व्यक्ति जसले कर्म मात्र होइन, आफ्नो भित्री कर्ता भावलाई नै त्यागिदियो। जब भित्रबाट कर्तापन समाप्त हुन्छ तब जीवनका सारा चिन्ता र तनावहरू स्वत बिलाएर जान्छन्। अष्टावक्र भन्छन्, जसको मनबाट यो विचार नै मेटिसकेको छ कि यो काम पुरा भयो, यो भएन, जसका लागि सबै परिस्थितिहरू समान र सन्तुलित छन्, काम बन्यो भने पनि ठिक, बनेन भने पनि उत्तिकै ठिक, सफलता मिल्यो भने पनि सहर्ष स्वीकार, मिलेन भने पनि कुनै गुनासो छैन। यस्तो सहज र सरल निष्कपट चित्त भएको साधकको भाव सबैप्रति उदासीन र तटस्थ हुन्छ। अब उसको अगाडि साक्षात मोक्ष नै आएर उभिए पनि उसलाई त्यसमा पाउने कुनै लोभ वा आकांक्षा हुँदैन। स्वर्गको सुखले पनि उसलाई आकर्षित गर्न सक्दैन र जसलाई संसारमा कुनै पनि वस्तु वा अवस्थाको तृष्णा रहँदैन, वास्तवमा त्यही पुरुष सधैँका लागि मुक्त छ र उसैले परम मोक्ष प्राप्त गरेको हुन्छ। विषय र बाहिरी सुखको घृणा गर्ने व्यक्ति विरक्त हो। विषय र भोगको लोभ गर्ने व्यक्ति रागी हो। तर जो ग्रहण र त्याग दुवैको मानसिक बन्धनबाट मुक्त छ, न ऊ विरक्त हो न रागी नै। जो धर्म, अर्थ, काम र मोक्ष यी सबैको चाहनाबाट शान्त र मुक्त भयो, त्यही नै साँचो अर्थमा वीतराग पुरुष हो। यहाँ हामीले तीनवटा महत्त्वपूर्ण अवस्थाहरूलाई बुझ्न आवश्यक छ। पहिलो हो भोगी वा रागी, दोस्रो हो योगी वा विरक्त, तेस्रो हो यी दुवैको अवस्थाभन्दा धेरै माथि उठेको परमहंस अवस्था। अर्थात् पहिलो आसक्त, दोस्रो विरक्त र तेस्रो चाहिँ दुवैको सीमाभन्दा पार गएको स्वरूप। जो विरक्त छ उसलाई संसारका विषय भोग र सुखहरूप्रति एक प्रकारको घृणा वा वितृष्णा रहन्छ। तर जो रागी वा भोगी छ ऊ संसारी विषयहरूको लोलुप र दास हुन्छ। तर जीवनको परम विशुद्ध अवस्था त त्यही हो जहाँ मनमा न कुनै वस्तुप्रतिको आसक्ति बाँकी रहन्छ, न त्यसप्रतिको घृणा, न त संसारका वस्तुहरूसँग अति प्रेम हुन्छ, न त तिनीहरूसँग भाग्ने प्रवृत्तिको घृणा। यस्तो समतामूलक वितराग अवस्था नै जीवनको सर्वोच्च अवस्था हो। यसैलाई परमहंस अवस्था वा परम समाधि भनिन्छ। अष्टावक्र भन्छन्, यी दुवै थरी मानिसहरू बन्धनमै छन्। एउटा पापको साङ्लोले बाँधिएको छ भने अर्को पुण्यको साङ्लोले बाँधिएको छ। तर दुवै बन्दी नै हुन्। एउटाको हातमा फलामको हतकडी छ भने अर्कोको हातमा सुनको हतकडी छ। तर हतकडी त दुवैको हातमा छ। र यो कुरा सधैँ ध्यानमा राख्नुहोस्, कहिलेकाहीँ सुनको साङ्लो फलामको भन्दा झन् बढी खतरनाक साबित हुन्छ। किनभने फलामको साङ्लोबाट त मानिस कसै गरी मुक्त हुन चाहन्छ, तर सुनको साङ्लोलाई त गहना सम्झेर कोही पनि छोड्न सक्दैन। पापले मानिसलाई बाँध्छ भने पुण्यले झन् गहिरो रूपमा अल्मल्याउँछ र संसारको भोगले त बाँध्छ नै, साधना र योगको अहङ्कारले पनि मानिसलाई उत्तिकै बलियो गरी बाँध्दछ। अष्टावक्र जोड दिएर भन्छन्, विरक्त र आसक्त यी दुवैको सीमाभन्दा जो पूर्ण रूपमा भिन्न र माथि छ, उसैले मात्र सत्यको साक्षात्कार गरेको छ र त्यही नै सच्चा वितराग पुरुष हो। रागको शाब्दिक अर्थ हुन्छ रङ। रागीको अर्थ हो जो संसार र इन्द्रियहरूको रङमा रङ्गियो। विरागी वा विरक्तको अर्थ हो जो इन्द्रियहरूको विपरीत रङमा रङ्गियो, जो प्रकृतिको उल्टो दिशामा उभियो। रागी मानिस आफ्नो खुट्टामा सिधा उभिएको छ भने विरागी मानिस शीर्षासन गरेर उल्टो भएको छ। तर दुवैको दौड र ध्यान भने संसारी विषयमै केन्द्रित छ। कोही स्त्रीको पछि पछि भाग्थ्यो भने कोही स्त्री देख्ने बित्तिकै टाढा भाग्न थाल्यो। यी दुवैभन्दा जो सर्वथा भिन्न छ, आसक्ति र विरक्तिको द्वन्द्वभन्दा माथि उठेको त्यो वितराग पुरुषलाई मात्र परम सत्यको वास्तविक अनुभव भएको हुन्छ र त्यस्तो आत्मिक सत्यको अनुभवका लागि कुनै बाहिरी शास्त्र वा पुस्तक पढिरहनु पर्ने आवश्यकता पर्दैन। कसैलाई सोधपुछ गर्ने प्रश्न नै उठ्दैन। सत्य त तपाईँको आफ्नै निजी सम्पत्ति हो। यो तपाईँलाई पहिलेदेखि नै प्राप्त छ। तपाईँ यसलाई बाहिरी शास्त्रहरूमा खोज्दै हुनुहुन्छ र व्यर्थमा आफ्नो अमूल्य समय गुमाउँदै हुनुहुन्छ। विषय र सुखको घृणा गर्ने व्यक्ति विरक्त हो, विषयको लोभ गर्ने रागी हो। र जो ग्रहण र त्याग दुवैको अहङ्कारबाट रहित छ, न ऊ विरक्त हो न त रागी नै। वास्तवमा त्यही पुरुष सत्यको प्रकाशमा प्रतिष्ठित छ र त्यही नै सच्चा वितराग हो। अष्टावक्रका यी महान सूत्रहरू त अल्छी शिरोमणिहरूका लागि हुन्, जसले दृढताका साथ भन्छन्, अब हामी आफ्नो अहङ्कार र कर्तापनलाई जीवित राख्दैनौँ। जब तपाईँको भित्रबाट कर्ता भाव समाप्त हुन्छ, तब परमात्माले तपाईँका यी हातहरूबाट संसारका धेरै महान कार्यहरू गराउनुहुनेछ। त्यसपछि कर्म गर्नुको आनन्द र रस अर्कै हुन्छ। तब कर्म गर्नुको कुनै बोझ हुँदैन, बरु जीवनको एउटा उत्सव र सुन्दर नृत्य बन्न पुग्छ। जब जीवनबाट यो कर्ता भाव पूर्ण रूपमा विदा हुन्छ, तब जीवन साँच्चीकै स्वस्थ, शान्त, आनन्दित र दिव्य बन्दछ। धेरै धेरै धन्यवाद।